चुनावमा सबैभन्दा ठुलो दल उनको बन्छ रे, हर्क साम्पाङको श्रम संस्कृति पार्टी।
ए सुन्नु न, श्रम संस्कृति
हेर्नुहोस् त, अब ती भुइँ मान्छे सुकुम्बासीहरूलाई चाहिँ एकताबद्ध बनाएर उनीहरूको मुद्दा उठाउने भन्दैछन्।
त्यो कुरामा केपी ओली भन्ने एकजना पूर्व प्रधानमन्त्री हुन् नि, उनले पनि भनेका थिए नि, म चाहिँ अब फेरि प्रधानमन्त्री हुन्छु, मेरो पार्टी ठुलो हुन्छ अनि रविजीको पार्टी 6-7 सिटको हुन्छ भनेको थियो नि। भयो त, बोल्नको लागि बोल्न पाइयो नि, के हो नि उहाँको अहिलेको त्यो बोलीले नै अब उहाँले त अब त जित्नुहुन्छ भन्नेमा पनि अब जित्नुहुन्छ भनेर कसैले पत्याउँदैन उहाँलाई, भोट दिन्छ भन्ने छ त उहाँलाई जनताले।
बालेन सरकार असफल भइसक्यो भन्छ के?
बालेन शाह हो एकदम असफल भयो, हुकुमवासीको लागि एकदम असफल भयो। घर भत्काइदियो चाहिँ बालेन शाहले चाहिँ के अरे भन्दाखेरि सार्वजनिक जग्गामा बसेको घर उहाँहरूलाई ठेगान लगायो, त्यसपछि असफल भइहाल्यो नि, किन नहुनु, त्यो कारण त भयो। तर आम नेपाली जनताको सक्षम र सबल सरकार हो यो र सफल हुन्छ यो
जनताको पक्षको सरकार हो यो सबै।
सरकार हो यो।
तर यतिखेर अध्यादेशको पनि निकै चर्चा रहेको छ के, जुन प्रधानमन्त्रीज्यूले चाहिँ 8वटा अध्यादेश राष्ट्रपति समक्ष पठाउन लिनुभयो, 7वटा सरासर पास गरिदिनु भयो, एउटा चाहिँ फिर्ता गर्नुभयो, त्यो पनि बाध्य भएर पास गर्नुभयो के।
हजुर,
अनि त्यसैमा चाहिँ हर्क साम्पाङले भन्नुहुन्छ कस्तो राष्ट्रपति भइ रहेछ यार, जे जे भन्यो त्यही त्यही मानिदिन्छ यार भन्दै हुनुहुन्छ क्या उहाँले त।
अब यस्तो छ, यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि, जे जे भन्नु त्यही त्यही हुने होइन, जनताको पक्षमा जे जे गर्नुपर्ने चाहिँ त्यो गर्ने हो र जे जे गर्नुपर्ने थियो त्यो गर्ने हो। जे जे पनि भन्ने कुरो होइन त्यो कुरा, त्यो गलत कुरा हो।
हो हो
सिस्टमले दिएको, तपाईँको चाहिँ कानुनले दिएको, त्यो कानुनमा टेकेर बनेको सरकार भएपछि कानुनले दिएको गर्ने हो त्यो।
हो
जे जे पनि भन्ने यो भ्रम फैलाएको हो। यो कस्तो जे जे पनि भनेर जे पनि गर्न मिल्छ त, गर्न मिल्दैन नि। यो अहिले जुन बालेन शाहले घर भत्काइरहनु भएको छ नि, यो त 2033 सालको पास हो। यो यिनीहरूले नै बनाएको कानुनलाई टेकेर यिनीहरूलाई नै हाने हो त्यो। यो बालेन शाहले बनाएको हो त यो कानुन अहिलेको हो त यो।
हो
यो चाहिँ यो चक्रपथ चाहिँ 51 मिटर यो आज राखेको हो, 2033 सालमा भएको, यो 22 सालमा नापी भएको हो।
हो।
अनि यस्ता कुरालाई लिएर उनीहरूले नै बनाएको, उनीहरूलाई नै थाहा छैन कानुन चाहिँ उनीहरूले गरिदिएको कानुनलाई बरु पालना गरिदिनु भयो उहाँले। त्यति हो यो कुरा विषय भनेको। यो कुनै ठुलो कुरा जनतालाई भ्रममा फैलाउने होइन। अब के के गरौँ, बालेनले चाहिँ बस्नै दिएन, आतङ्क डोजर मचाए, यस्ता वाहियात हल्ला किन गर्नु भनेको के यो? हल्लाको लागि हल्ला गर्ने होइन त, त्यो त संविधान र कानुन विपरीत भयो भने पो हल्ला गर्ने त। कानुनले दिएको कुरामा के म सुकुम्बासी रे, ल मेरो केही पनि छैन, म बस्न पाउँछु सरकारी जग्गामा, कसरी राखिदिन्छ मलाई ल। त्यस कारणले गर्दाखेरि यो आम जनताको पक्षको काम हो र यो जनताको हितमा हुनेछ। यो अझै यिनीहरूले केही गर्न सक्छु कि भन्ने जुन षड्यन्त्र छ नि, यो केही हुनेवाला छैन। षड्यन्त्र नगर्दा राम्रो, तिमीहरू आफैलाई चाहिँ यसले के गर्छ, घाटा गर्छ।
तर जुन आज डोजर चल्ने क्रममा जुन केपी के अरे नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा रहेको पार्टी कार्यालय पनि अब भत्किने डोजर चल्ने अवस्था बन्यो। पार्टी कार्यालय खाली गर्न थालिसक्यो, आजबाट खाली गर भनिसक्यो। सरकारले आफ्नो जग्गा फिर्ता लिने रे।
सरकारले लिने रे नै होइन नि, यो त लिइहाल्छ नि। यो त तपाईँ स्वत देख्नु भएन काठमाडौँ कयौँ कत्रा कत्रा बिल्डिङ भत्केको, यो कसैले रोक्न सक्दैन।
होइन, ओलीमाथि नै किन प्रहार?
त्यस्तो होइन, परारै होइन नि, कस्तो कुरा अरे यो त तपाईँको सुन्नु न, यो त सरकारी गभर्मेन्ट जग्गा हो, गभर्मेन्टको गभर्मेन्टलाई फिर्ता गरे नै हो त्यो।
भित्तामै कुराउने भयो त है बालेनले।
त्यो केही प्रहार होइन, त्यो त प्रहार त यिनीहरूले गरेको थियो। गभर्मेन्टको जग्गामा आएर हुकुमवासी बनेर चाहिँ हुकुम लगाएर खाइरहेको थियो यिनले। जे पनि हामीले गर्दै हुन्छ, हामी पार्टीको उसमा चाहिँ आडमा चाहिँ जे पनि गर्न सक्छौँ भन्ने उनको उद्देश्यले त्यहाँ बसेका थिए।
हेर्नु त, दोहोरो सुविधा लग्यो भनेर गाडी नै फिर्ता गरिदियो, सेवा सुविधा खोसिरहेको छ।
सधैँ त्यस्तो हुन्छ? अनि त्यो किन लिने सुविधा? यो देशलाई कङ्गाल बनाएर चाहिँ आज अरबौँ खरबौँ सम्पत्ति नेता घरमा जलिरहँदाखेरि अहिले बनाएको भनिदिन्छन् भनेपछि भागेर आज कता कता कोही सिङ्गापुर जान परेको छ, कोही थाइल्यान्ड जान परेको छ। यो अवस्थामा पनि अझै पनि नेपाली जनताले बुझेको छैन होला र यी दुई चारजना सडकमा चाहिँ कुनै पार्टीका
हेर्नुहोस् त, प्रचण्ड माधवका केपीका सुरक्षा गार्डहरू चाहिँ फिर्ता बोलाइसक्यो।
त किन दिने त? उहाँहरूले के गरेको छ?
सुरक्षाविहीन भइसक्यो यिनीहरू त अब।
ल यिनीहरूलाई सुरक्षा किन चाहियो? यिनीहरूको आफ्नै होला नि, अब आफ्नै कार्यकर्ता सबै सुरक्षा छँदै छैन यिनको।
होइन, पूर्व प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँ, अब देशको योगदान, देश बनाउनेमा त योगदान त उहाँको पनि छ नि।
हेर्नुहोस्, योगदान कस्तो भने जस्तै हाम्रो नेपालमा चाहिँ तपाईँको जति महिनामा पनि सरकार ढाल्न सकिन्थ्यो पहिला, अब अहिले त्यो होइन, यो करिब 2/3 सरकार हो।
हो हो
अब नेपालमा त्यही स्थिर सरकार नभएर आज जनताले त्यो नभएरै यो सरकारलाई चाहिँ करिब 2/3 दिएको हो। त्यस कारणले अरू विश्वमा हेर्नु न, अरू देशमा हेर्नु, अब यसरी 2 महिनामा अनि 6 महिनामा अनि तपाईँको 2 वर्षमा, 1 वर्षमा, 1.5 वर्षमा सरकार चेन्ज हुन्थ्यो, कहीँ पनि हुन्छ, सिस्टममा गएको छ देश। हाम्रो देशमा त लुटी खाने एउटा यिनीहरूले उन बनाएको रहेछ नि, खोइ त जनताले अहिलेसम्म के पाएको छ त?
हो
एउटा मुद्दा गर्न गयो भने तपाईँको वर्षौँ त्यहीँ बित्छ, एउटा किनारा हुँदैन।
हो
अब एउटा लाइसेन्स बनाउनु गयो भने 5 वर्ष लाग्थ्यो, अहिले तुरुन्तै लाइसेन्स आउँछ, तुरुन्तैको अर्थ 24 घन्टा 6 दिनमै दियोस् न, के फरक पर्छ हामीलाई? 1 महिनामा दिए पनि कति चाँडो, 5 वर्ष कहाँ, 5 महिना 1 महिना कहाँ।
हो।
ल हेर्नुहोस् त, अहिले त छिटै छिटै काम भएको छ, पासपोर्ट बनाउनु गए त्यस्तै छ, मालपोत गए राम्रै भइरहेछ। अनि यो नै खोजे हो जनताले। यिनले चाहिँ तपाईँको जनतालाई दबाएर भोटर ब्याङ्क बनाएर चाहिँ अनि आफ्नो पावर देखाएर नै खान खोजेको थियो नि त, सकेन नि त यिनीहरूले।
सकेन।
अन्ततोगत जनताले जित्यो नि, यो जनताको सरकार हो।
तर अब यतिखेर बालेन र रवि बिच पनि टसल भइसक्यो भन्ने कुरा छ कि यहाँभित्र रवि बालेनभित्रै चाहिँ अब भित्र विवाद चलिसक्यो भन्ने कुरा छ कि अब पार्टी फुट्ने सम्भावना हो कि भन्ने कुरा पनि छ। यसलाई कसरी हेर्नुहुन्छ त?
सुन्नु, यो चाहिँ यिनीहरूका आफ्ना पार्टीका कोही कोही मिडियाहरू, तपाईँहरू जस्तो मिडियालाई भने होइन मैले, कसैले फैलाएको कुरा हो यो। यो त्यस्तो हुँदै हुँदैन यो देशमा। त्यो न केही गर्न सकिन्छ कि फुटाउन सकिन्छ कि भनेर हिँड्या चाहिँ हुन्, प्रयास अझै गर्छन्, झन् अझै बढी गर्छन्, केही पनि हुनेवाला छैन, ढुक्क भयो हुन्छ।
तर रविजीले फोन गरेको बालेनजीले फोनै उठाउनुहुन्न अरे फेरि।
हे त्यस्तो हुँदै होइन, कसलाई थाहा छ त्यो? त्यसो भए को मान्छेलाई त्यो उठाउँ भने रविजीले भन्नुभयो त्यो कुरा, बालेनजीले भन्नुभयो त्यो कुरा, अर्काले भनिदिने हो त्यो कुरा, के गरिरहेको छ भनेर।
छैन, अनि मिडियामा समाचार आइरहेको छ त।
ए त्यस्ता त कति छन्, कति झोले मिडियाहरू पनि त छन् नि, धेरै छन् नि, तर तपाईँहरू जस्तो चाहिँ सच्चा मिडिया पनि त छन् नि। त्यहाँ हुँदाखेरि
तर रवि बालेनलाई फुटाउन चाहिँ किन चाहन्छन्, तपाईँलाई के लाग्छ?
फुटाएपछि न हामी सरकार बनाउन सक्छौँ कि अब चाहिँ न हामी केही खान सक्छौँ कि भनेर हो। पहिलेको जस्तो त्यो पल्किया के बिरालो पल्कियाले चाहिँ ऊ भने जस्तै उनीहरूले नसकिन्छ कि भनेर त प्रयास गरिहाल्छन् नि, त्यो केही हुँदैन, तर केही हुनेवाला छैन।
सरकार ठ्याक्कै भन्नुहोस्, अब यो बालेन सरकारको समय अवधि कति देखिन्छ तपाईँले? 5 वर्षको म्यान्डेट 5 वर्ष टिक्ला या फेरि बिचैमा अपदस्थ होला, तपाईँलाई के लाग्छ?
बालेन सरकारको 5 वर्ष टिक्छ यो, केही पनि हुनेवाला छैन। यो रेकर्ड गरेर आम जनता जनता राखिरहनु तपाईँले, कसैले पनि जति गरोस् यो हल्लाउनै सक्दैन 5 वर्षलाई चाहिँ। त्यसपछि चुनाव भयो भने पनि आउने उनीहरू नै हुन्, केही हुनेवाला छैन।
बालेन सरकार नै आउँछ,
ए सो त आउँछ।
अर्को सम्पङ्गको पार्टी आउँछ अरे।
यो त के कुरा गर्दा पनि अलिकति लाज लाग्छ यार, त्यो कुरै छोडिदिनुहोस् मलाई चाहिँ, त्यो उनको टिप्पणी नगरौँ उहाँको, त्यो जरुरतै छैन यार उनलाई। त्यो त
अर्को सम्पङ्गको कुरा गर्दा
यो कामै छैन, यो यस्ता कुरा गरेर देश बन्छ भने। विरोधको लागि के को लागि विरोध गरेर सरकार, सुन्नु न, सरकार बनेको 1 महिना र 1 हप्ता नहुँदै विरोध हुन्छ?
देश बनाउनु नै श्रम गरेर हो भन्दैछन्।
कम्तीमा हनिमुन मनाउने भनेको त 100 दिन हो, त्यो भनेको 3 महिना र 10 दिन हो।
हो
यस्ता कुरा गरेर यति राम्रो काम गरिसकेको छ 1 महिना नहुँदै कसले के कुरा गर्छ भनेर यो उसको कुरा किन सुन्नु क्या? आफ्नो काम गरिरहेको छ, बालेन बोलेका छन् त यस्तो मिडियामा, उनले काम गरिरहेका छन्, आम जनताको सरकार हो, कालले छोड्ला उनले छोड्नेवाला छैन नियममा, केही फरक पर्नेवाला छैन।
हो बालेन शाहले कालले छोड्ला तर बालेनले छोड्नेवाला छैन होइन।
आफ्नो काम छोड्दैनन् उनले, कसैको कुरा उनलाई त्यो मतलबै छैन नि, त्यो के के भन्छ के मतलब, आफ्नो काम गरिरहेछन् नि,
अब बालेन सरकार आएपछि बिचौलियाहरूको भागाभागको अवस्था छ, भ्रष्टाचारीको भागाभागको अवस्था छ, दिनदिनै पक्राउ परिरहेका छन्।
मजाले भागिरहेका छन्। तर कहीँ जान्छन् यी कि मर्नै पर्यो कि भने यी जहाँ गए पनि ल्याइहाल्छ, के गर्ने, कहाँ जाने भन्नु न। अब यो के के नै हुकुमबासी खुकुरी सुकुरी निकाल्थे पहिला पहिला त, अनि विद्यालयमा आतङ्क हुन्थ्यो, यिनको टिउमा आतङ्क हुन्थ्यो। अहिले चाहिँ
ट्रेड युनियन खारेज भएको, विद्यार्थी सङ्गठन खारेज भइसक्यो यतिखेर।
अब ती दिन गए भने अब त्यहाँ पढाउने ठाउँ हो नि, त्यो पढ्ने ठाउँ हो, त्यहाँ शिक्षा लिने, त्यहाँ चाहिँ जे मन लाग्यो बोल्ने हो र त्यहाँ गएर के को लागि ट्रेनिङ युनियन चाहियो? सरकारले सिस्टममा काम गरिदिइसकेपछि के को लागि चाहिने?
तर यसरी ट्रेड युनियनहरू विद्यार्थी युनियनहरू खारेज हुँदै गर्दाखेरि ती विद्यार्थीहरूको आवाज कसले बोलिदिने भन्दैछन् क्या, कुण्ठित भयो अरे।
सक्यो ती कुराहरू। त्यो यस्तो छ हेर्नुहोस्, त्यो चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरूको आवाज सरकारले बोलिदिइसकेको छ।
राम सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, एकदम आरामै छु।
के छ, आराम हुनुहुन्छ? यतिखेर बालेन सरकारको डोजरले आतङ्क मचाइरहेको छ, कसरी हेर्नु भएको छ?
त्यो आतङ्क मचाउने भन्ने त्यो शैली नै भएन पहिलो कुरा हेर्नुहोस्, किन भन्दाखेरि
हेर्नुहोस् न, सुकुम्बासीको बिचल्ली भएको छ, रोइ कराई गरिरहेका छन्, हेर्नुहोस् त, न खानु छ न लाउनु छ, बिचल्ली भएको छ, हेर्नुहोस् त।
त्यो त्यस्तो होइन। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको अब सरकारी जग्गामा त्यसरी राखेको यो सुकुम्बासी बनाउने मान्छेहरू हुकुमबासीहरू हुन्। उहाँहरू सुकुम्बासी पनि वास्तविक सुकुम्बासीलाई त्यहाँ छानबिन गरेर उहाँहरूलाई स्कुल पठाउने र तपाईँको चाहिँ नि सरकारले उहाँहरूलाई सस्तै शिक्षा चाहिँ रोजगारसम्म दिने भन्ने कुरा आइसकेको छ। त्यस कारणले अहिले व्यवस्थापनमा चाहिँ नि अहिले चाहिँ एउटा अस्थायी व्यवस्थापन पनि मिलाएको छ। त्यस कारणले त्यत्रो आत्तिनु पर्ने ऊ छैन। यो सरकारले यो व्यवस्थापन राम्रै गर्छ, ढुक्क हुनुहोस्।
के त ती सुकुम्बासीहरू भूमिहीनहरूलाई भूमि दिन्छ त, जग्गा दिन्छ, लाल पूर्जा दिन्छ यो बालेन सरकारले? विश्वास छ?
सुन्नुहोस्, लाल पूर्जा सबै दिन त यो सबै नेपाली जनताको हो यहाँ, होइन? अब त्यसरी दिन चाहिँ अब उहाँहरू पनि अब सक्षम चाहिँ बनाएर एउटा रोजगारी, विभिन्न कुराहरू, शिक्षा, स्वास्थ्य चाहिँ दिनैपर्छ।
हो,
त्यो जग्गै दिने भन्ने कुरामा त अब त्यो सरकारले सोचेरै देला, अलिअलि त देला नि।
जग्गा दिन्छ त्यसले दिने।
जग्गा जमिन अलिकति दिनुपर्छ भन्ने लाग्छ मलाई। सुकुम्बासीलाई दिनुपर्छ नि त, उहाँहरू केही छैन भनेपछि त दिनु परेन।
तर व्यवस्थापन गरेर चाहिँ डोजर चलाउनु पर्थ्यो, व्यवस्थापन नगरेर डोजर चलायो, प्राकृतिक विपदले पनि लखट्ने, बालेनले पनि लखट्ने, होइन? जाने चाहिँ कहाँ भने?
यो कुरा चाहिँ तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो कुरा चाहिँ म यो धेरै चाहिँ साथीभाइहरूले नबुझेर आम नेपाली जनतालाई पनि म बुझाइदिन चाहन्छु। यो चाहिँ के हो भने नि, 40, 50, 60 वर्षदेखि चाहिँ सुकुम्बासी बनाउँदै हुकुमबासीहरूले राखेको थियो उहाँहरूलाई।
ए कसले बनाएको थियो? सुकुम्बासी बनाएको थियो तिनीहरू?
ती भनेका अहिलेकै पुराना राजनीतिक दलले बनाएको हो नि। त्यसो भए त अहिले यिनीहरूले यो कुरा गर्ने आशमा किन गरेर नगरेर त व्यवस्थापन
होइन, तपाईँले के आधारले भन्नुभयो यी पुराना दलहरूले सुकुम्बासी बनायो भने?
किन आधार छ नि? भोट ब्याङ्कको रूपमा चाहिँ म अहिले गर्छु, भरे गर्छु, अब मैले जितेपछि गर्छु, यस्तै कुराले राखेको थियो।
हो,
बालेन सरकारले चाहिँ सुकुम्बासी, सच्चा सुकुम्बासीलाई चाहिँ तपाईँको राम्रो गर्नको लागि अब यस्तै गर्ने हो भने यहाँ केही पनि नगर्ने हो भने उहाँले चाहिँ तपाईँले के भन्नु भने व्यवस्थापन गरिदिएर गरिदिए भयो हुन्थ्यो भन्दा त्यो कहिल्यै पनि हुँदैन थियो। यहाँ त विरोध मात्रै हुन्थ्यो। त्यस कारणले यो काम गरेको हो, उनीहरूकै पक्षमा उनीहरूको हितमा काम गरेको हो, यसमा अन्यथा लिनुपर्ने छैन।
के त यी पुराना दलहरूको भोट ब्याङ्क चाहिँ
सिद्धिएको हो, अब कहिले पनि सकिएको हो यिनीहरू। यो त मैले त भनेको छु पहिला पनि, आम जनताले हेरिदिनु होला, मैले 2-4 महिना पहिले भनेको छु, यो चाहिँ चुनाव भन्दा पनि 2-3 महिना पहिला भनेको छु, यिनीहरूको चाहिँ भदौ 23 र 24 नै यिनीहरू सकिएको हो। अब कहिले यिनीहरूको त्यो बिउ आउँछ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने अझै पनि भोट ब्याङ्कको रूपमा एउटा काम गरेर राम्रोलाई राम्रो भनिदिनु पर्ला नि त। अनि उनीहरूले गरेर राम्रो भयो के गरे त अहिलेसम्म? खोइ त सुकुम्बासी व्यवस्थापन गरिदिए भए दुई तिहाई सरकार थियो यहाँभन्दा पहिला काङ्ग्रेस एमालेको, सिंहदरबार सब जलाइदिए। यसको अर्थ हामीले कसैलाई विरोधको लागि विरोध गर्ने होइन, के छ त्यो हेर्ने हो नि त। तिमीहरूले ठिक के अरे राम्रो नगरिदिएपछि नै यो सरकार जन्मे हो, तिमीहरू आफ्नै जन्माएको त हो।
तर यतिखेर बालेन शाहको चर्को विरोध भइरहेको छ क्या देशव्यापी रूपमा। बालेन तेरो पाराले दुःख पायो साराले भन्दै बालेन शाहको निर्वाचन क्षेत्रमै बालेनको विरोध हुन थालिसक्यो झापा क्षेत्र नम्बर 5 मा।
सुन्नु न, ती पुराना पार्टीका दुई चारजना कार्यकर्ताले विरोध गरेर विरोधको लागि विरोध गरेर के हुने भने बालेन शाहलाई कुनै पनि आम नेपाली जनताले विरोध गरेको होइन। त्यो आम जनताले चाहिँ बुझ्नुपर्छ, बालेन शाहलाई चाहिँ नि हुकुमवासीहरूको विरोध हो त्यो, केही फरक पर्दैन त्यो विरोधले। किनभने राम्रो कामको लागि विरोध गर्ने होला नि त, नराम्रो कामको लागि विरोध गर्ने होला। राम्रो कामको लागि त समर्थन गर्नु पर्दैन, अनि राम्रो कामको लागि पनि विरोध गर्ने, विरोधको लागि विरोध गर्नको लागि विरोध गरेर केही फरक पर्दैन।
बालेनको विरोध गर्नेहरू हुकुमबासी मात्रै हुन्, वास्तविक सुकुम्बासी होइनन्।
वास्तविक सुकुम्बासी त मानिकन गइसकेका छ त, आफैले घर हटाइकन गइसकेका छन् त। त्यो त तपाईँको त्यहाँ राजनीति अझै पनि नगर्न सकिन्छ कि
बालेन तेरो पाराले दुःख पायो साराले भन्दैछन्।
त्यो भने हो नि, ती पार्टीका कार्यकर्ताहरूले भने होला नि, त्यो केही हुँदैन।
हेर्नुहोस् त, बुटवलमा आतंक त्यत्रो जनमानस सडकमा उर्लिएको छ, नेपालगञ्जमा विद्यार्थीहरू बच्चाहरू सडकमा उर्लिएका छन्, बालेन चोर भन्न थालिसके, सत्ता छाउट भन्न थालिसके,
सुन्नुहोस्, यो कुरा के हो भने नि, यो केही हुनेवाला छैन। मैले यो 12 गते आन्दोलन हुन्छ भनेको थिएँ, त्यसमा पनि पहिले बोलेको छु, एउटा भुसुनो पनि त्यो दिन मर्दैन भनेको छु, त्यो पनि हेर्नु होला आम जनताले। सरकारले चाह्यो भने नि, सुन्नु, सरकारले चाह्यो भने दुई चारजना त्यो कुर्लिएको हो, के विषयमा कुर्लिया भन्ने हुन्छ क्या, त्यो जनताको लागि देऊ भनेर होइन नि त।
उजाडिदियो। हेर्नुहोस् त, घर बस्ने ठाउँ छैन।
यी सुन्नु न, यी अरूले अहिले यसरी हुकुमवासीलाई दे भनिरहँदाखेरि आज चाहिँ तपाईँको त्यो नदी किनारमा बचाउन आऊ बचाउन आऊ भन्दा भन्दै गए वर्ष त्यहाँ मान्छे मरेको कुरा के भुल्या छ जनताले? उनीहरूलाई त हामीलाई त बरु राम्रो राहत चाहिँ पायौँ भनिरहेका छन् तपाईँको वास्तविक सुकुम्बासीले।
ए वास्तविक सुकुम्बासीहरू खुसी छन् होइन?
खुसी छन् नि, उनीहरूले नै भनेको देख्नु भएन, एकदम एकदम उनीहरू खुसी छन्।
राहत पायौँ भन्दैछन् होइन?
अब त्यो के हुन्छ भन्दाखेरि
यो सडकमा रोइकराई गर्ने सब हुकुमबासी हुन्
लगभग हुकुमवासी नै हुन्। अब देख्नु भएन, अब सुकुम्बासी हो भने नौतले घर देखिएन नेताको त्यहाँ, अनि सरकारी जग्गा मिचेको देखिएन, त्यो किन भत्क्यो त्यो घर? त्यसो भए यत्रो यो यहीँ कपनमा हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको साततलेतिर त्यहाँ करिब करिब 100-150 घर भत्कियो, त्यो के रहेछ त? त्यो सुकुम्बासीले बनाएको त्यो घर, सुकुम्बासी त्यत्रो घर बनाउँछ? त्यहाँ त कमाएरै पनि उनीहरूले चाहिँ तपाईँको आफआफ्नो अहिले त 2-3 बिल्डिङ बनाउने बेला भइसकेछ नि।
भइसक्यो।
अनि जहिले पनि सुकुम्बासी हुन्छ मान्छे, त्यो मान्छे ठुलो होला सानो बच्चाबाट उसले काम गर्न सक्छ। त्यसो त तपाईँको जग्गा नाममा नहुने बित्तिकै सुकुम्बासी हुन्छ त, उसले काम गरी खान सक्दैन, उसले तलब पाउँछ, पैसा पाउँछ, सबै गर्न सक्छ त उसले।
हो,
ती कुराहरू छन् नि त।
अब ठ्याक्कै भन्नुहोस्, यतिखेर हर्क साम्पाङले पनि बालेन शाहको राजीनामा माग्नु भएको छ, के छ ठ्याक्कै? बालेन शाहले राजीनामा दिनुपर्छ कि पर्दैन? नैतिकताको आधारमा राजीनामा दिनुपर्छ बालेन सरकार भन्दै।
सबैभन्दा पहिला त मेरो कुरा होइन, उसकै निर्वाचन क्षेत्रको हर्क साम्पाङको निर्वाचन क्षेत्रको जनताले उसलाई गाली गरिरहेको कुरा सर्वत्र चासो छ। हेर्नुहोस्, ए तिमीलाई हामीले कसरी जिताएछौँ भनेर चाहिँ त्यहीँ विरोध गरेको छ।
ए बालेन के अरे हर्क साम्पाङलाई जिताएहरूलाई चाहिँ कसरी पछुतो भइरहेको छ?
पछुतो भइरहेको छ अहिले, पछुतो भइराखेको छ र त्यहाँ गाली गरिरहेको हेर्नु लाइनको। अब उहाँले एकजनाले एउटा सांसदले सुन्नु न, एउटा उहाँ सांसदै हो, एउटा पार्टीको अध्यक्ष, उहाँको पार्टी नै कत्रो हो र, 6-7 सिट त्यही त हो। अनि त्यतिले गर्दाखेरि चाहिँ तपाईँको अब राजीनामा दिनुहुन्छ त बालेन शाहले? उहाँले माग्ने हो राजीनामा, नेपाली जनताले माग्नु पर्ला नि त, जनताले मागेको छ, अनि राजीनामा दिनुहुन्छ त उहाँले?
राजीनामा दिए भन्दै हुनुहुन्छ, डोजरे सरकार काम भएन भन्दै हुनुहुन्छ।
होइन, बोल्नको लागि बोल्न पाउनुभयो उहाँले, उहाँले भन्दैमा बालेन शाहजीले राजीनामा दिनुहुन्छ त?
आम नेपाली जनताले चाह्यो भने उहाँले दिनुहुन्छ ल।
होइन, उहाँले त भन्दै हुनुहुन्छ यदि कसैको घरमा डोजर आउँछ भने घर भत्काउन नडराउनु, नभाग्नु, प्रतिकार गर्नु भन्दै हुनुहुन्छ उहाँ त।
सुन्नुहोस्, त्यो भनेको के हो भन्दा प्रतिकार गर्नु कसले प्रतिकार गरेर कसले के हो नि, प्रतिकार गरेर केही पनि हुँदैन, यति बुझ्नु होला। प्रतिकार गरेर के हुन्छ? एउटा दुई चारजना मान्छे सडकमा आएर सरकारलाई प्रतिकार गर्ने, यो सरकारलाई, त्यही पनि दुई तिहाईको सरकारलाई के प्रतिकार गर्ने? केही हुनेवाला छैन। तिमीहरू बरु माफी मागेर पछि हटेर हामीले गल्ती गऱ्यौँ, बालेनले राम्रो गरेको छ भनेर समर्थनमा आयो हुन्छ कि।
हर्क साम्पाङले माफी माग्नुपर्छ बालेनसँग?
हर्क साम्पाङको त म त्यो टिप्पणी नै गर्दिनँ, उहाँको त्यो बोलीलाई आम जनताले मन पराउँदैन, त्यस कारणले त्यो के कुरा गर्नु र उहाँलाई त्यो ठुलो बनाइरहेका छौँ कि हामीले चाहिँ।
होइन, श्रमका पिता भन्छ नि त।
एक खै पिता, उहाँको पिता देखेन त अहिले, उहाँको बोलीले नै बुझाइसक्यो त, आम नेपाली जनताले बुझिसक्यो त, उहाँकै भोटरहरूले बुझिसक्यो त्यो कुरो।
श्रम अबको स्थानीय तहको चुनावमा सबैभन्दा ठुलो दल उनको बन्छ अरे, हर्क साम्पाङको श्रम संस्कृति पार्टी।
ए सुन्नु न, श्रम संस्कृति
हेर्नुहोस् त, अब ती भुइँ मान्छे सुकुम्बासीहरूलाई चाहिँ एकताबद्ध बनाएर उनीहरूको मुद्दा उठाउने भन्दैछन्।
त्यो कुरामा केपी ओली भन्ने एकजना पूर्व प्रधानमन्त्री हुन् नि, उनले पनि भनेका थिए नि, म चाहिँ अब फेरि प्रधानमन्त्री हुन्छु, मेरो पार्टी ठुलो हुन्छ अनि रविजीको पार्टी 6-7 सिटको हुन्छ भनेको थियो नि। भयो त, बोल्नको लागि बोल्न पाइयो नि, के हो नि उहाँको अहिलेको त्यो बोलीले नै अब उहाँले त अब त जित्नुहुन्छ भन्नेमा पनि अब जित्नुहुन्छ भनेर कसैले पत्याउँदैन उहाँलाई, भोट दिन्छ भन्ने छ त उहाँलाई जनताले।
बालेन सरकार असफल भइसक्यो भन्छन् कि
बालेन शाह हो एकदम असफल भयो, हुकुमवासीको लागि एकदम असफल भयो। घर भत्काइदियो चाहिँ बालेन शाहले चाहिँ के अरे भन्दाखेरि सार्वजनिक जग्गामा बसेको घर उहाँहरूलाई ठेगान लगायो, त्यसपछि असफल भइहाल्यो नि, किन नहुनु, त्यो कारण त भयो। तर आम नेपाली जनताको सक्षम र सबल सरकार हो यो, र सफल हुन्छ यो
जनताको पक्षको सरकार हो यो सबै।
सरकार हो यो।
तर यतिखेर अध्यादेशको पनि निकै चर्चा रहेको छ के, जुन प्रधानमन्त्रीज्यूले चाहिँ 8वटा अध्यादेश राष्ट्रपति समक्ष पठाउन लिनुभयो, 7वटा सरासर पास गरिदिनु भयो, एउटा चाहिँ फिर्ता गर्नुभयो, त्यो पनि बाध्य भएर पास गर्नुभयो के।
हजुर,
अनि त्यसैमा चाहिँ हर्क साम्पाङले भन्नुहुन्छ कस्तो राष्ट्रपति भइ रहेछ यार, जे जे भन्यो त्यही त्यही मानिदिन्छ यार भन्दै हुनुहुन्छ क्या उहाँले त।
अब यस्तो छ, यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि, जे जे भन्नु त्यही त्यही हुने होइन, जनताको पक्षमा जे जे गर्नुपर्ने चाहिँ त्यो गर्ने हो र जे जे गर्नुपर्ने थियो त्यो गर्ने हो, जे जे पनि भन्ने कुरो होइन त्यो कुरा, त्यो गलत कुरा हो।
हो हो
सिस्टमले दिएको, तपाईँको चाहिँ कानुनले दिएको, त्यो कानुनमा टेकेर बनेको सरकार भएपछि कानुनले दिएको गर्ने हो त्यो।
हो
जे जे पनि भन्ने यो भ्रम फैलाएको हो। यो कस्तो जे जे पनि भनेर जे पनि गर्न मिल्छ त, गर्न मिल्दैन नि। यो अहिले जुन बालेन शाहले घर भत्काइरहनु भएको छ नि, यो त 2033 सालको पास हो। यो यिनीहरूले नै बनाएको कानुनलाई टेकेर यिनीहरूलाई नै हाने हो त्यो। यो बालेन शाहले बनाएको हो त यो कानुन अहिलेको हो त यो चाहिँ यो चक्रपथ चाहिँ 51 मिटर यो आज राखेको हो, 2033 सालमा भएको, यो 22 सालमा नापी भएको हो।
हो हो।
अनि यस्ता कुरालाई लिएर उनीहरूले नै बनाएको, उनीहरूलाई नै थाहा छैन कानुन चाहिँ उनीहरूले गरिदिएको कानुनलाई बरु पालना गरिदिनु भयो उहाँले, त्यति हो यो कुरा विषय भनेको। यो कुनै ठुलो कुरा जनतालाई भ्रममा फैलाउने होइन। अब के के गरौँ, बालेनले चाहिँ बस्नै दिएन, आतङ्कको डोजर मचाए, यस्ता वाहियात हल्ला किन गर्नु भनेको के यो हल्लाको लागि हल्ला गर्ने होइन त, त्यो त संविधान र कानुन विपरीत भयो भने पो हल्ला गर्ने त। कानुनले दिएको कुरामा के म सुकुम्बासी रे, ल मेरो केही पनि छैन, म बस्न पाउँछु सरकारी जग्गामा, कसरी राखिदिन्छ मलाई ल। त्यस कारणले गर्दाखेरि यो आम जनताको पक्षको काम हो र यो जनताको हितमा हुनेछ। यो अझै यिनीहरूले केही गर्न सक्छु कि भन्ने जुन षड्यन्त्र छ नि, यो केही हुनेवाला छैन। षड्यन्त्र नगर्दा राम्रो, तिमीहरू आफैलाई चाहिँ यसले के गर्छ, घाटा गर्छ।
तर जुन आज डोजर चल्ने क्रममा जुन केपी के अरे नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा रहेको पार्टी कार्यालय पनि अब भत्किने डोजर चल्ने अवस्था बन्यो। पार्टी कार्यालय खाली गर्न थालिसक्यो, आजबाट खाली गर भनिसक्यो, सरकारले आफ्नो जग्गा फिर्ता लिने रे।
सरकारले लिने रे नै होइन नि, यो त लिइहाल्छ नि। यो त तपाईँ स्वत देख्नु भएन काठमाडौँ कयौँ कत्रा कत्रा बिल्डिङ भत्केको, यो कसैले रोक्न सक्दैन।
होइन, ओलीमाथि नै किन प्रहार?
त्यस्तो होइन, परारै होइन नि, कस्तो कुरा अरे यो त तपाईँको सुन्नु न, यो त सरकारी गभर्मेन्ट जग्गा हो, गभर्मेन्टको गभर्मेन्टलाई फिर्ता गरे नै हो त्यो।
भित्तामै कुराउनु भयो त है बालेनले।
त्यो केही प्रहार होइन, त्यो त प्रहार त यिनीहरूले गरेको थियो, गभर्मेन्टको जग्गामा आएर हुकुमवासी बनेर चाहिँ हुकुम लगाएर खाइरहेको थियो यिनले। जे पनि हामीले गर्दै हुन्छ, हामी पार्टीको उसमा चाहिँ आडमा चाहिँ जे पनि गर्न सक्छौँ भन्ने उनको उद्देश्यले त्यहाँ बसेका थिए।
हेर्नु त, दोहोरो सुविधा लग्यो भनेर गाडी नै फिर्ता गरिदियो, सेवा सुविधा खोसिरहेको छ।
सधैँ त्यस्तो हुन्छ? अनि त्यो किन लिने सुविधा? यो देशलाई कङ्गाल बनाएर चाहिँ आज अरबौँ खरबौँ सम्पत्ति नेता घरमा जलिरहँदाखेरि अहिले बनाएको भनिदिन्छन् भनेपछि भागेर आज कता कता कोही सिङ्गापुर जान परेको छ, कोही थाइल्यान्ड जान परेको छ। यो अवस्थामा पनि अझै पनि नेपाली जनताले बुझेको छैन होला र यी दुई चारजना सडकमा चाहिँ कुनै पार्टीका
हेर्नुहोस् त, प्रचण्ड माधवका केपीका सुरक्षा गार्डहरू चाहिँ फिर्ता बोलाइसक्यो,
किन दिने त? उहाँहरूले के गरेको छ?
सुरक्षाविहीन भइसक्यो यिनीहरू त। अब
ल यिनीहरूलाई सुरक्षा किन चाहियो? यिनीहरूको आफ्नै होला नि, अब आफ्नै कार्यकर्ता सबै सुरक्षा छँदै छैन यिनको।
होइन पूर्व प्रधानमन्त्री, होइन पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँ, अब देशको योगदान, देश बनाउनेमा त योगदान त उहाँको पनि छ नि।
हेर्नुहोस्, योगदान कस्तो भने जस्तै हाम्रो नेपालमा चाहिँ तपाईँको जति महिनामा पनि सरकार ढाल्न सकिन्थ्यो पहिला, अब अहिले त्यो होइन, यो करिब 2/3 सरकार हो।
हो हो
अब नेपालमा त्यही स्थिर सरकार नभएर आज जनताले त्यो नभएरै यो सरकारलाई चाहिँ करिब 2/3 दिएको हो। त्यस कारणले अरू विश्वमा हेर्नु न, अरू देशमा हेर्नु, अब यसरी 2 महिनामा अनि 6 महिनामा अनि तपाईँको 2 वर्षमा, 1 वर्षमा, 1.5 वर्षमा सरकार चेन्ज हुन्थ्यो, कहीँ पनि हुन्छ, सिस्टममा गएको छ देश। हाम्रो देशमा त लुटी खाने एउटा यिनीहरूले उन बनाएको रहेछ नि, खोइ त जनताले अहिलेसम्म के पाएको छ त?
हो
एउटा मुद्दा गर्न गयो भने तपाईँको वर्षौँ त्यहीँ बित्छ, एउटा किनारा हुँदैन।
हो
अब एउटा लाइसेन्स बनाउनु गयो भने 5 वर्ष लाग्थ्यो, अहिले तुरुन्तै लाइसेन्स आउँछ, तुरुन्तै गर्छ। 24 घन्टा 6 दिनमै दियोस् न, के फरक पर्छ हामीलाई?
हो
1 महिनामा दिए पनि कति चाँडो, 5 वर्ष कहाँ, 5 महिना 1 महिना कहाँ?
हो
ल हेर्नुहोस् त, अहिले त छिटै छिटै काम भएको छ, पासपोर्ट बनाउनु गए त्यस्तै छ, मालपोत गए राम्रै भइरहेछ। अरे यो न खोजे हो जनताले, यिनको चाहिँ यिनले चाहिँ तपाईँको जनतालाई दबाएर भोटर ब्याङ्क बनाएर चाहिँ अनि आफ्नो पावर देखाएर नै खान खोजेको थियो नि त, सकेन नि त यिनीहरूले।
सकेन।
अन्ततोगत जनताले जित्यो नि, यो जनताको सरकार हो।
हो, तर अब यतिखेर बालेन र रवि बिच पनि टसल भइसक्यो भन्ने कुरा छ कि यहाँभित्र रवि बालेनभित्रै चाहिँ अब भित्र विवाद चलिसक्यो भन्ने कुरा छ कि अब पार्टी फुट्ने सम्भावना हो कि भन्ने कुरा पनि छ। यसलाई कसरी हेर्नुहुन्छ त?
सुन्नु, यो चाहिँ यिनीहरूका आफ्ना पार्टीका कोही कोही मिडियाहरू, तपाईँहरू जस्तो मिडियालाई भने होइन मैले, कसैले फैलाएको कुरा हो यो। त्यस्तो हुँदै हुँदैन यो देशमा। त्यो न केही गर्न सकिन्छ कि फुटाउन सकिन्छ कि भनेर हिँड्या चाहिँ हुन्, प्रयास अझै गर्छन्, झन् अझै बढी गर्छन्, केही पनि हुनेवाला छैन, ढुक्क भए हुन्छ।
हो, तर रविजीले फोन गरेको बालेनजीले फोनै उठाउनु हुन्न अरे फेरि
हे त्यस्तो हुँदै होइन, कसलाई थाहा छ त्यो? त्यसो भए को मान्छेलाई त्यो उठायो भने रविजीले भन्नुभयो त्यो कुरा, बालेनजीले भन्नुभयो त्यो कुरा, अर्काले भनिदिने हो त्यो कुरा, के गरिरहेको छ भनेर।
छैन, अनि मिडियामा समाचार आइरहेछ नि त।
ए त्यस्ता त कति छन्, कति झोले मिडियाहरू पनि त छन् नि, धेरै छन् नि, तर तपाईँहरू जस्तो चाहिँ सच्चा मिडिया पनि त छन् नि। त्यहाँ हुँदाखेरि
तर रवि बालेनलाई फुटाउन चाहिँ किन चाहन्छन्, तपाईँलाई के लाग्छ?
फुटाएपछि न हामी सरकार बनाउन सक्छौँ कि अब चाहिँ न हामी केही खान सक्छौँ कि भनेर हो। पहिलेको जस्तो त्यो पल्किया के बिरालो पल्कियाले चाहिँ ऊ भने जस्तै उनीहरूले नसकिन्छ कि भनेर त प्रयास गरिहाल्छन् नि, त्यो केही हुँदैन, तर केही हुनेवाला छैन।
सरकार ठ्याक्कै भन्नुहोस्, अब यो बालेन सरकारको समय अवधि कति देखिन्छ तपाईँले? 5 वर्षको म्यान्डेट 5 वर्ष टिक्ला या फेरि बिचैमा अपदस्थ होला, तपाईँलाई के लाग्छ?
बालेन सरकारको 5 वर्ष टिक्छ यो, केही पनि हुनेवाला छैन। यो रेकर्ड गरेर आम जनता जनता राखिरहनु तपाईँले, कसैले पनि जति गरोस् यो हल्लाउनै सक्दैन 5 वर्षलाई चाहिँ। त्यसपछि चुनाव भयो भने पनि आउने उनीहरू नै हुन्, केही हुनेवाला छैन।
बालेन सरकार नै आउँछ,
ए सो त आउँछ।
हर्क साम्पाङको पार्टी आउँछ अरे।
यो त के कुरा गर्दा पनि अलिकति लाज लाग्छ यार, त्यो कुरै छोडिदिनुहोस् मलाई चाहिँ, त्यो उनको टिप्पणी नगरौँ त, त्यो जरुरतै छैन यार मलाई। त्यो त
हर्क साम्पाङको कुरा गर्दा
यो कामै छैन, यो यस्ता कुरा गरेर देश बन्छ भने। विरोधको लागि के को लागि विरोध गरेर? सरकार सुन्नु न, सरकार बनेको 1 महिना र 1 हप्ता नहुँदै विरोध हुन्छ?
देश बनाउनु नै श्रम गरेर हो भन्दैछन्।
कम्तीमा हनिमुन मनाउने भनेको त 100 दिन हो, त्यो भनेको 3 महिना र 10 दिन हो।
हो
यस्ता कुरा गरेर यति राम्रो काम गरिसकेको छ 1 महिना नहुँदै कसले के कुरा गर्छ भनेर यो उसको कुरा किन सुन्नु क्या? आफ्नो काम गरिरहेको छ, बालेन बोलेका छन् त यस्तो मिडियामा, उनले काम गरिरहेका छन्, आम जनताको सरकार हो।
हो,
कालले छोड्ला, उनले छोड्नेवाला छैन नियममा, केही फरक पर्नेवाला छैन।
बालेन शाहले कालले छोड्ला तर बालेनले छोड्नेवाला छैन होइन।
आफ्नो काम छोड्दैनन् उनले, कसैको कुरा उनलाई त्यो मतलबै छैन नि, त्यो के के भन्छ के मतलब, आफ्नो काम गरिरहेछन् नि,
अब बालेन सरकार आएपछि बिचौलियाहरूको भागाभागको अवस्था छ, भ्रष्टाचारीको भागाभागको अवस्था छ, दिनदिनै पक्राउ परिरहेका छन्।
मजाले भागिरहेका छन्। तर कहीँ जान्छन् कि मर्नै पर्यो कि भने यी जहाँ गए पनि ल्याइहाल्छ, के गर्ने, कहाँ जाने भन्नु न। अब यो के के नै हुकुमबासी खुकुरी सुकुरी निकाल्थे पहिला पहिला त, अनि विद्यालयमा आतङ्क हुन्थ्यो, यिनको टिउमा आतङ्क हुन्थ्यो। अहिले चाहिँ
ट्रेड युनियन खारेज भएको, विद्यार्थी सङ्गठन खारेज भइसक्यो यिनको।
अब ती दिन गए भने अब त्यो पढाउने ठाउँ हो नि, त्यो पढ्ने ठाउँ हो, त्यहाँ शिक्षा लिने, त्यहाँ चाहिँ जे मन लाग्यो बोल्ने हो र त्यहाँ गएर के को लागि ट्रेनिङ युनियन चाहियो? सरकारले सिस्टममा काम गरिदिइसकेपछि के को लागि चाहिने?
तर यसरी ट्रेड युनियनहरू, विद्यार्थी युनियनहरू खारेज हुँदै गर्दाखेरि ती विद्यार्थीहरूको आवाज कसले बोलिदिने भन्दैछन् क्या, कुण्ठित भयो अरे।
सक्यो ती कुराहरू। त्यो यस्तो छ हेर्नुहोस्, त्यो चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरूको आवाज सरकारले बोलिदिइसकेको छ। यो कसैले बोल्नै पर्दैन, यिनीहरूको त एउटा भोट ब्याङ्क बनाउन नै यो एउटा चाहिँ एउटा फन्डा गरेको हो क्या। सरकार सिस्टममा गइसकेपछि कसले बोल्छ? सरकारभन्दा ठुलो को? कसले बोल्दैन हुने के यहाँ? त्यसो भए कानुनै छैन, संविधानै छैन भने बोले अर्थ के छ? सरकार सिस्टममा गएको छ, सरकारले सबै हेर्छ, सरकारको मातहत हुन्छ सबै कुरा।
बालन तानाशाही भए रावण प्रवृत्ति देखाए भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
त्यो त अब आफ्नो सम्पत्ति छानबिन हुने भएपछि आफूले चाहिँ तपाईँ भ्रष्टाचार गरेर त्यो छानबिन नगर्दै हुन्थ्यो भन्नेहरूले र अब हाम्रो चाहिँ सिद्धि अब फेरि खान पाइन भन्ने मान्छेहरूले त्यो भनेको त्यसमा के अर्थ छ र? त्यो भनाइ तानाशाही के कस्तो तानाशाही भने के गरेको छ र?
अब यतिखेर हजुर, संवैधानिक परिषदको जुन अध्यादेश पारित भइसकेपछि अब आज चाहिँ 5 बजे बैठक बस्दैछ र अब प्रधान न्यायाधीश कसलाई छान्ने भनेर अब को कसलाई चाहिँ छान्ला अब यो बालेन सरकारले अब के योग्यता क्षमताको आधारमा कि रोल क्रम अनुसार आउलान् कि कस्तो चाहिँ व्यक्ति छान्ला, तपाईँलाई के लाग्छ?
यहाँ जनताले जसले जे जे सोचे पनि सुन्नुहोस्, अब हुने चाहिँ जनताको काम गर्ने पक्षमा जो आए पनि हुन्छ, जुन क्रमबाट आए पनि त्यो विज्ञता भएको मान्छे आउँछ। यदि तपाईँको त्यस्तो विज्ञता भएको मान्छे आएर काम गर्न नसक्दाखेरि चेन्ज पनि हुन्छ, अहिले पहिला जस्तो हुँदैन, उसैले गर्नुपर्छ त्यहीँ बस्नुपर्छ भन्ने हुँदैन, त्यो पनि चेन्ज गर्न सक्छ। अहिले आउने भनेको स्वतन्त्र न्यायाधीश आउँछ, निष्पक्ष न्यायाधीश आउँछ।
तर राजसभाका केही नेताहरू सांसदहरूको त आफ्नो बोलीको टुङ्गै छैन नि, ती नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो त यस्तो पनि छ, यहाँ धेरै पार्टीकाहरू पनि यहाँ आएका छन्, यो स्वतन्त्र राजसभा मात्रै पनि छैनन्, राजसभा भएर पनि अरू पार्टीबाट आउने पनि छन्। त्यहाँ चाहिँ पहिले जस्तै मुकुल ढकाल भन्ने एकजनाले के के बोल्दै थिए, हेर्नुहोस् त्यहाँ म पार्टी बनाउने हुँ भन्दै आज सिद्धे रवि जेलमै कुहिन्छ पनि भनेको थिए, कुहिए त उहाँले गल्ती गरेको थिएन, कहाँ कुहिन्छ? यस्ता कुरा भड्काउनेहरू कोही हुन्छन्, त्यो केही फरक पर्दैन त्यसले।
अब गगन थापाजीले भन्नुभएको छ यो संवैधानिक परिषद अध्यादेश जुन पारित भयो, अब चाहिँ बालेन शाहले प्रधान न्यायाधीश चाहिँ आफ्नो गोजीको चाहिँ राख्नको लागि चाहिँ पारित गरेका हुन्, आफ्नो गोजीको चाहिँ प्रधान न्यायाधीश छान्छन् भनेका छन् कि के भन्नुहुन्छ गगन थापाजीलाई?
अब यस्तो सुन्नु, गोजीको भने काम गराइबाट थाहा हुन्छ, उहाँले के भन्नुहुन्छ भन्ने कुरो
ठ्याक्कै भन्नुहोस्, रविको गोजीबाट आउँछ कि बालेनको गोजीबाट आउँछ? प्रधान न्यायाधीश अब
कसैको गोजीबाट आउँदैन नि, कस्तो जनताको गोजीबाट आउने हो नि, यो दुइटै कुरा होइन। यस्ता यो वाहियात कुरा गरेर
होइन, गगन थापाजीले त भन्नुभयो त आफ्नै गोजीको आफ्नो मान्छेलाई राख्नलाई चाहिँ अध्यादेश ल्याउनु भयो भन्दै हुनुहुन्छ।
सुन्नु न, आफ्नो गोजीको हो भने यो सरकारै नेपाली जनताको हो, यो जोसुकैको होस् नेपाली जनताको हो नि। त्यसो भने त उहाँको गोजीको थियो होला नि त, त्यसो पहिले उहाँले त्यो भएर भने होला, उहाँकै गोजीको रहेछ पहिलेको र त यस्तो काम गरिरहेको छ अहिले देशमा यस्तो भयो। अब त्यो उहाँले सोचे जस्तो आउँदैन, त्यस कारणले उहाँले त्यो सोच्नुभयो, उहाँले गर्नुभएको थियो। तर अबको त्यो चाहिँ सर्वोच्चका न्यायाधीश भनेको आम जनताको चाहिँ हुनुहुन्छ उहाँ, र जनताको हितमा काम गर्नुहुन्छ।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि समय दिनु, धन्यवाद।